कहाँ पाउला सताउन, याद आयो नि मिल्दैन बताउन, यो मिठो गीत गाउने गायक गायिका हुन् चर्चित गायिका रेनुका भट्टराई र गायक सुमन परियार। सुमन र रेनुकाको आवाजमा सजिएको यो नयाँ मार्मिक लाइभ दोहोरी अहिले दर्शक श्रोतामाझ निकै चर्चामा छ। पूर्व प्रेमी प्रेमिकाको भूमिकामा प्रस्तुत गरिएको यो सुमधुर भाका रेनुकाको विवाहपछि सुमन परियार युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो, जसमा उनीहरू एक हुन नसकेका पूर्व प्रेमी र प्रेमिकाका रूपमा रहेर निकै उत्कृष्ट दोहोरी गाएका छन्। सामाजिक सञ्जालमा पहिलेदेखि नै रेनुका भट्टराई र सुमन परियारलाई साङ्गीतिक जोडीका रूपमा अत्यन्तै रुचाइएको थियो। उनीहरूको साङ्गीतिक जोडीलाई दर्शक श्रोताले निकै मन पराएका थिए। सोही सम्झनालाई अझ ताजा बनाउँदै विवाहपछि पनि उनीहरूले एक रमाइलो कथासहितको यो दोहोरी प्रस्तुत। भट्टराई गत वैशाख 5 गते वैवाहिक बन्धनमा बाँधिएकी हुन्। विवाहपछिको 10 दिनमै उनका श्रीमान युके उडेका छन्। अहिले रेनुका नेपालमै रहेर दोहोरी गीत र साङ्गीतिक कार्यक्रमहरूमा सक्रिय रहेकी छन्। तर प्राप्त जानकारी अनुसार रेनुका पनि अब केही महिनाभित्रै श्रीमानसँगै युकेमा बस्ने तयारीमा रहेको बताइएको छ। यति मिठासपूर्ण गला र गहिरो भावना समेट्न सक्ने क्षमता भएकी गायिका रेनुका भट्टराईको विदेश बसाइले नेपाली लोकदोहोरी क्षेत्रमा ठूलो खाडल सिर्जना गर्ने देखिएको छ। यद्यपि विदेश गएपछि पनि उनले नेपाली लोकसङ्गीतमा निरन्तरता दिने भने बताइएको छ। लोकसङ्गीतमा आफ्नै विशिष्ट पहिचान बनाएकी रेनुका भट्टराईको योगदान नेपाली साङ्गीतिक क्षेत्रका लागि अतुलनीय छ। उनको आवाज र सिर्जनाले नेपाली लोकदोहोरीलाई उचाइमा पुर्याएको छ। यद्यपि देशमै रहेर निरन्तर सिर्जना गर्ने कलाकार विदेशिने क्रमले नेपाली लोकदोहोरीमा खालीपन सिर्जना हुने चिन्ता भने बढेको छ।